दमक नगरपालिका वडा नम्बर 6 को यो सभा हलभरि यहाँ रहेका बालबालिकाहरू बसिरहेका थिए। ज्येष्ठ महिनाको उदुम गर्मीले सबैजना खलखल पसिना निकालिरहेका थिए, तर पनि उनीहरूको यो बसाई आफ्नो हक, कर्तव्य अनि अधिकारका बारेमा जान्न पाइने कार्यक्रम थियो। त्यसैले उनीहरू गर्मीको समेत प्रवाह नगरिकन यहाँ बसेका हुन्। धैर्य भएर उनीहरूले यहाँ विज्ञहरूले राख्नुभएका कुरा सुने, स्लाइड हेरे अनि प्रस्तुतिले उनीहरूमा नयाँ जानकारी बढायो। वडा नम्बर 6 को बाल क्लबकी अध्यक्ष स्मिता पोखरेल भन्नुहुन्छ, बालबालिकाहरूले आफ्नो अधिकारको बारेमा थाहा पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। साथै उनीहरूलाई कर्तव्यनिष्ठ बनाउनु सामुदायिक जिम्मेवारी पनि हो। यस्तै कुरा सिकाउनका लागि यो कार्यक्रमले प्रभावकारी भूमिका खेलेको उहाँको भनाइ छ।
आज चाहिँ हामीले वडा कार्यालयमा चाहिँ जेठ 4 गते चाहिँ बालबालिकाहरूको विकासको लागि साथै हामीले विभिन्न विद्यालयहरूमा चिठी पठाएर चाहिँ बाल क्लब गठन गर्न लागेको अनुरोध गरेको थियौँ। त्यस अन्तर्गतै आज सम्पूर्ण बाल क्लबको पदका व्यक्तिहरूलाई चाहिँ हामीले आमन्त्रित गरेर चाहिँ उहाँहरूलाई चाहिँ बाल क्लब भनेको के हो, बालबालिका भनेको के हो र यिनीहरू यो क्षेत्रमा बाल क्लब किन गठन गरियो र एउटा विद्यालयलाई बालमैत्री विद्यालय बनाउन के चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ सिकाउनको लागि चाहिँ यो कार्यक्रम आयोजना गरेको हौँ। यसमा हामीले चाहिँ टोलमा पनि भर्खरै बाल क्लब गठन गरेको थियौँ, साथै टोलको पनि बाल क्लबलाई इन्भल्भ गराएर चाहिँ यो कार्यक्रम सञ्चालनमा ल्याएका छौँ।
दमक नगरपालिका वडा नम्बर 6 ले शुक्रबार सम्पन्न गरेको कार्यक्रममा बोल्दै वडा सदस्य कमल श्रेष्ठ भन्नुहुन्छ, विकास भनेको पूर्वाधार मात्रै नभएर मानव संसाधनको पनि विकास गर्नु विकास हो। ओडाले यहाँ रहेका हरेक समुदाय, क्षेत्र अनि वर्गलाई समेटेर विभिन्न कार्यक्रमहरू गरिरहेको र बालबालिकाहरूलाई समेत ओडाले यहाँका गतिविधिहरूमा सहभागी गराइरहेको श्रेष्ठले जानकारी दिनुभयो।
दमक नगरपालिका 6 नम्बर वडा कार्यालयले हाम्रो वार्षिक योजनामा विभिन्न कार्यक्रमहरू, सामाजिक गतिविधि गर्ने कार्यक्रमहरू, आर्थिक गतिविधि गर्ने कार्यक्रमहरू लगायतका पूर्वाधार विकासका कार्यक्रमहरू लगायतका विभिन्न विकासका कार्यक्रमहरू र समाजमा हाम्रो सामाजिक व्यक्तित्व विकास हुने कार्यक्रमहरू हामीले बारम्बार राखिरहेको कुराहरू सबैलाई सर्वविदितै छ। र यो बालबालिका क्षेत्रमा पनि हामीले काम गरिरहँदाखेरि बालबालिकालाई लिएर यस कार्यालयमा हामीले लगभग 5-6 वटा कार्यक्रमहरू गरिसकेको कुराहरू यहाँहरू सबैलाई सर्वविदितै छ। हामीले यो कार्यक्रम किन गरिरहेको छौँ भने विकास भनेको पूर्वाधारको बाटो घाटा मात्रै बनाएर विकास हुँदैन, सामाजिक विकास हुनुपर्छ, ज्येष्ठ नागरिकहरूलाई उचित सम्मान हुनुपर्छ, बालबच्चाहरूलाई उचित उहाँहरूको विकास हुनुपर्छ, उहाँहरूको एउटा मनोभावनाहरू भोलि गएर यो राष्ट्रमा, यो देशमा अथवा यो नगरमा उचित जिम्मेवारी पाउनको लागि यहाँहरूको उचित विकास हुनुपर्छ भन्ने हाम्रो मानसिकता रहेको कारणले गर्दाखेरि यो कार्यक्रमको पनि आयोजना गरेको हो।
ओडामा रहेका सबै विद्यालयका बालबालिकाहरू जहाँ बाल क्लब गठन भएको छ त्यहाँबाट प्रतिनिधिमूलक ढङ्गले कार्यक्रममा सहभागी गराइएको थियो। यहाँ सहभागी भएकाहरूले सिकेको कुरा विद्यालयमा गएर सेयरिङ गर्ने गरी कार्यक्रम सेट गरिएकोले ओडामा रहेका हरेक बालबालिकाहरूले आफ्नो हक, अधिकार अनि कर्तव्य बारेमा जानकारी पाउने कुरामा ओडा अध्यक्ष टेकबहादुर थापा ढुक्क हुनुहुन्छ।
आज हामी बालबालिकाहरूको कार्यक्रममा सबै विद्यालयका बाल क्लबमा आबद्ध भएका विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रो वडामा दर्ता भएका बाल क्लबका भाइ बहिनीहरूलाई आफ्नो अधिकार र कर्तव्य, अधिकार पालना गर्दै गर्दा कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने सम्बन्धमा हामीले एक दिवसीय तालिमको आयोजना गरेका छौँ र यसबाट सबै नानीहरूले आफ्नो अधिकार कर्तव्य पालना गर्नुहुनेछ भन्ने कुरा हामीलाई विश्वास छ।
यो ओडा पछिल्लो समय बाल मैत्री ओडा घोषणा गर्न बालबालिकाको क्षेत्रमा विभिन्न गतिविधिलाई अघि बढाइरहेको छ। यता दमक 5 भने यसअघि नै बाल मैत्री घोषणा भइसकेको छ।